दर्शकवृन्द नमस्कार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 26 साउनमा प्रतिनिधि सभामा बोल्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई भनेका थिए, प्लिज मेरो पार्टीका केही मान्छेलाई मन्त्री दिनुहोस्। उनले यसो भनेको 2 महिना हुन लागेको छ। बल्ल आज उनले भनेका मान्छेहरू मन्त्री बन्दैछन्। त्यतिबेला माधव कुमार नेपाल एमालेमै थिए। उनीसहित सांसदहरू विद्रोहको तयारीमा थिए। ओलीले व्यङ्ग्य गर्दै भनेका थिए, पछि लगाइसक्नुभयो, फ्याँ फ्याँ गरेका छन्, चाकरीमा बिहान बेलुका धाएका छन्, मन्त्री बनाइदिनुहोस्, अलिअलि घाटा सहुला। अहिले एमालेबाट फुटेर नेकपा एकीकृत समाजवादी बनेका विरोध खतिवडा, रामकुमारी झाँक्री र किसान श्रेष्ठ मन्त्री बन्ने पक्का भएको छ। प्रेम आले र भवानी खापुङ मध्येबाट पनि मन्त्री बन्ने बुझिएको छ। देउवाले हात जोडेर व्यङ्ग्य गर्दै मन्त्री बनाइदिनुहोस् भनेर गरेको बिन्ती आज पुरा हुने अवस्थामा आएको हो। यता जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव सरकारमा नजाने भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले उपप्रधानमन्त्री नराख्ने भएपछि यादव सरकारमा नजाने भएका हुन्। यादव नजाने भएसँगै जसपाका नेताहरूबीच मन्त्रीमण्डलमा पठाउने मन्त्रीहरूको नाममा अनौपचारिक सहमति भएको छ। जसपाका एक नेताका अनुसार राजेन्द्र श्रेष्ठ, राम सहाय प्रसाद यादव, रेणु यादव र प्रमोद शाह रहेका छन्। उनीहरूले पाउने मन्त्रालयको टुङ्गो भने लागेको छैन। गठबन्धनका दलहरूबीच जसपाले भौतिक पूर्वाधार तथा यातायात, कृषि तथा पशुपक्षी, सङ्घीय मामिला तथा सामान्य प्रशासन, वन तथा वातावरण मन्त्रालय पाउने सहमति भएको छ। मन्त्रीहरूको नाम लगभग टुङ्गिएको छ। औपचारिक नाम सार्वजनिक हुन बाँकी छ, जसपाका ती नेताले भने। अर्कोतिर नेकपा एकीकृत समाजवादीका सांसद भवानी प्रसाद खापुङले राज्यमन्त्री अस्वीकार गर्ने भएका छन्। एकीकृत समाजवादीले गठबन्धनको भागबण्डा मिलाउँदा 4 मन्त्रालय मात्र पाउने भएपछि खापुङलाई राज्यमन्त्री बनाउने तयारी भएको थियो। तर खापुङले राज्यमन्त्री बन्न गरेको प्रस्ताव अस्वीकारको चेतावनी दिएको एक नेताले बताएका छन्। उनले भने, भवानी खापुङलाई राज्यमन्त्री बनाउने भनिएको हो, तर उहाँले राज्यमन्त्री नखाने भन्नुभयो। यद्यपि खापुङलाई बनाउने प्रयास जारी रहेको ती नेताको भनाइ छ, तर खापुङले भने आफूलाई राज्यमन्त्रीको प्रस्ताव पनि नआएको निकट स्थललाई बताएका छन्। उनी निकट स्रोतले भन्यो। यता एकीकृत समाजवादीले आफ्नो तर्फबाट सरकारमा सहभागी हुने 4 नेताको नाम टुङ्गो लगाएको छ। अर्कोतिर सत्ता गठबन्धन विरुद्ध नेकपा एमालेका उपाध्यक्ष भीम रावलले मुक्तक रचेका छन्। गठबन्धनका दलले आपसमा मन्त्रालय भागबण्डा मिलाएका दिन बिहिबार राति अबेर रावलले गठबन्धन सरकारका शीर्ष नेताहरूको मूल मन्त्र शीर्षकमा 6 लाइन मुक्तक लेखेका हुन्। यस्तो छ उनको मुक्तक। गठबन्धन सरकारका शीर्ष नेताहरूको मूल मन्त्र यही नै हो। यात्रा, बुद्धि, विवेक, कमिसन, मन्त्रालय, उद्देश्य एक। राजनीति भनेकै दाउपेच र कुर्सी रहेछ। यसकै लागि पार्टी र गठबन्धन भएछ। तस्कर हौन् या कोही भ्रष्टाचारी, हाम्रो खर्च जुटाउने हुन्छ क्रान्तिकारी। गठबन्धनका 5 दलमध्ये नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले बिहिबार आपसमा कुन कुन मन्त्रालय लिने तथा कसलाई मन्त्री बनाउने भन्ने कुरा निश्चित गरिसकेका छन्। अर्कोतिर नेकपा एकीकृत समाजवादीले पार्टी सचिव रामकुमारी झाँक्रीलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बनाउने तयारी गरेको छ। बिहिबार बसेको स्थायी कमिटी बैठकमा झाँक्रीसँगै विरोध खतिवडा, प्रेमबहादुर आले र कृष्ण कुमार श्रेष्ठ किसानलाई मन्त्री बनाउने प्रस्ताव पेश भएको हो। एक स्थायी कमिटी सदस्यका अनुसार खतिवडालाई सहरी विकास, झाँक्रीलाई स्वास्थ्य, आलेलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन र श्रेष्ठलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनाउने प्रस्ताव भएको छ। यस्तै भवानी खापुङलाई राज्यमन्त्री बनाउने प्रस्ताव पेश भएको भन्दै एक नेताले भने, यो प्रारम्भिक छलफलमा भएको प्रस्ताव हो, हामी फेरि आकांक्षीहरूसँग बसेर निर्णय गर्छौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबार मन्त्री परिषद विस्तार गर्ने कार्यक्रम रहेको छ। सत्तारूढ गठबन्धनमा मन्त्रालयको हिसाब किताब मिलेसँगै शुक्रबार मन्त्री परिषदले पूर्णता पाउने भएको छ। मंगलबार बसेको गठबन्धनको बैठकमा सैद्धान्तिक रूपमा मन्त्रालयगत भागबण्डा मिलेको थियो। बिहिबार दिउँसो प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठकले त्यसलाई अन्तिम रूप दिएको छ। सहमति अनुसार नेपाली काङ्ग्रेसले 8 मन्त्री र 2 राज्यमन्त्री पाउने भएको छ। माओवादी केन्द्रले 5 मन्त्री र 1 राज्यमन्त्री पाउने भएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपाले 4-4 मन्त्रालय पाएका छन्। कुल 25 सदस्यीय मन्त्री परिषदमा काङ्ग्रेसबाट प्रधानमन्त्री सहित मन्त्री र राज्यमन्त्री गरी 11 जनाको उपस्थिति रहेको छ। सरकारको नेतृत्व गरेको काङ्ग्रेसले 8 मन्त्री र 2 राज्यमन्त्री पाउने सहमति जुटेको हो। यो नेपाली काङ्ग्रेसको लागि पर्याप्त भाग हो। यसअघिको काङ्ग्रेसले 7 र माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाले 5-5 मन्त्री र 1-1 राज्यमन्त्री पाउने सैद्धान्तिक सहमति भएको थियो। तर बुधबार काङ्ग्रेसलाई धेरैवटा मन्त्रालय दिन अन्य दलहरू राजी भएका हुन्। माधव नेपाल र उपेन्द्र यादवको सहजताका लागि 3 महिनासम्म मन्त्री परिषदलाई पूर्णता नदिएका प्रधानमन्त्री देउवाले अन्तिम घडीमा आफ्ना लागि सहजता खोजेका छन्। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादवले काङ्ग्रेस महाधिवेशनमा देउवालाई सहज हुने गरी मन्त्रालयमा कम्प्रोमाइज गरेको खुलेको छ। जसपा स्रोतका अनुसार पछिल्लो समय भएको गठबन्धनको बैठकमा देउवाले काङ्ग्रेस महाधिवेशनसम्म मन्त्रालयमा कम्प्रोमाइज गरिदिन प्रचण्ड, नेपाल र यादवसँग आग्रह गरेका थिए। आगामी मङ्सिर 9 देखि 13 गतेका लागि काङ्ग्रेसको 14औं महाधिवेशन तोकिएको छ। प्रधानमन्त्री तथा काङ्ग्रेसका वर्तमान सभापति देउवा सभापतिमा दोहोरिने तयारीमा छन्। प्रधानमन्त्री देउवाले फेरि एकपटक काङ्ग्रेसको नेतृत्व लिन सार्वजनिक रूपमै इच्छा जाहेर गरिसकेको अवस्था बनेको छ। संस्थापन पक्षबाटै उपसभापति विमलेन्द्र निधिले विद्रोहको सङ्केत देखाएपछि देउवाले मन्त्री बनाएर भए पनि नेताहरूलाई आफूसँगै होल्ड गराउन चाहेको काङ्ग्रेस नेताहरूको विश्लेषण छ। आफ्नो गुटबाट निधि बाहिरिए पनि केही नेतालाई सरकारमा र केहीलाई पार्टी पदाधिकारीमा व्यवस्थापन गरेर अन्य नेतालाई साथमा राख्न देउवाले माओवादी, एकीकृत समाजवादी र जसपाका केही मन्त्री कटौती गरेको गठबन्धनका नेताहरू बताउँछन्। यता गठबन्धनको असन्तुष्टि सकिए पनि काङ्ग्रेसमा भने बल्झिएको छ। प्रधानमन्त्री देउवाले 7 जना आफूपक्षीय नेतालाई सरकारमा सहभागी गराउन खोजेपछि वरिष्ठ नेता रामचन्द्र पौडेल समूह 2 मन्त्रालय स्वीकार नगर्ने पक्षमा देखिएको छ। बुधबार बालुवाटारमा बसेको काङ्ग्रेस शीर्ष नेताहरूको बैठकमा पौडेल समूहले 3 मन्त्रालय पाउनुपर्ने माग गरेको थियो, तर प्रधानमन्त्री देउवाले 2 भन्दा बढी मन्त्रालय दिन नसक्ने बताएपछि पौडेल समूह असन्तुष्ट भएको हो। यस्तै मन्त्री परिषदलाई पूर्णता दिन बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकबाट नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बाहिरिएका थिए। नेपाल निकट स्रोतका अनुसार पार्टीको बैठक जारी रहेकाले उनी आफ्नो कुरा राखेर बालुवाटारबाट बाहिरिएका हुन्। अध्यक्ष नेपाल बैठकमा 2.5 घण्टा बसेका थिए। नेपाल बाहेकका नेताहरू भने बालुवाटारमा रहेको बुझिएको छ। उनले बालुवाटारबाट बाहिरिँदा सञ्चारकर्मीहरूलाई समेत कुनै प्रतिक्रिया दिएका छैनन्। गठबन्धनमा रहेका राजनीतिक दलहरूबीच मन्त्रालयको मोटामोटी भागबण्डा मिले पनि केही विषयमा अझै कुरा मिलाउन बाँकी रहेकाले पुनः गठबन्धनको बैठक बसेको हो। मन्त्रीमण्डल विस्तारको अन्तिम तयारीमा रहेका गठबन्धन घटक दलहरूबीच यसअघि भएको मन्त्रालय भागबण्डाप्रति अध्यक्ष नेपाल असन्तुष्ट रहेको बुझिन्छ। यसअघि काङ्ग्रेसले 7, माओवादी केन्द्रले 6 र समाजवादी र जसपाले 4-4 वटा मन्त्रालय पाउने गरी कुराकानी भएको थियो। तर आफ्नो भागमा थोरै मन्त्रालय भाग लगाएको भन्दै माधव नेपालले असन्तुष्टि पोखेका थिए। यो सँगै बैठकमा नेता नेपालले आफ्नो पार्टीलाई एक राज्य मन्त्रीसहित 5 मन्त्री दिने भन्ने यसअघिको सहमति वैज्ञानिक नभएको भन्दै थप एक मन्त्री पाउनुपर्ने धारणा राखेको बालुवाटार स्रोतले बताएको छ। अर्कोतिर नेकपा एमालेको लोगो विवादमा परेको छ। केही दिन अघि सम्पन्न भएको एमालेको पहिलो विधान अधिवेशनले सूर्य चिन्हभित्र गोलाकार हँसिया हतौडा भएको लोगो पारित गरेको थियो। परिवर्तित एमालेको नयाँ लोगो नेकपा माओवादी केन्द्रको चुनाव चिन्हसँग मिल्दोजुल्दो छ। यसबारे नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले कानुनी उपचार खोज्ने बताएका छन्। यसमा दावी विरोध गर्न सकिन्छ, हामी छलफल गरेर के गर्ने भन्ने निर्णय गर्छौँ, गुरुङले भनेका छन्। सामान्यतया अर्को पार्टीको चुनाव चिन्ह राख्न पाइँदैन, निर्वाचन सम्बन्धी कानुनले पनि त्यही भन्छ। नेता गुरुङले पार्टीको कानुनविदसँग छलफल गरेर अघि बढ्ने समेत बताएका छन्। कानुनविदसँग परामर्शकै क्रममा छौँ, परामर्शपछि के गर्ने भन्ने टुङ्गो लाग्छ, गुरुङको भनाइ छ। तर एमालेमा उपमहासचिव विष्णु पौडेलले माओवादीको चुनाव चिन्ह गोलाकारभित्रको हँसिया हतौडा नभएको भन्दै उहाँहरूको दाबी नपुग्ने बताएका छन्। पहिलो कुरा हँसिया हतौडा उहाँहरूको चुनाव चिन्ह भए पनि गोलाकारभित्रको हँसिया हतौडा त होइन। दोस्रो कुरा हँसिया हतौडा कम्युनिस्ट सबै पार्टीहरूको साझा झण्डा हो। पौडेलले भने हाम्रो पनि त्यही हो, त्यसैले उहाँहरूको दाबी मिल्दैन। एमाले विधान महाधिवेशनको अघिसम्म वर्गाकारभित्र सानो हँसिया हतौडा राखेर त्यसको भित्री भागमा अङ्ग्रेजीमा UML लेखेको लोगो प्रयोग गर्दै आएको थियो। तर पछिल्लो समय तत्कालीन एमाले र माओवादी मिलेर बनेको नेकपाले प्रयोगमा ल्याएको उक्त लोगोलाई नै परिवर्तन गरेर एमाले विधान महाधिवेशनले पारित गरेको हो। एमाले र माओवादी बीच पार्टी एकता गरेर नेकपा हुँदा दुवै पार्टीका चुनाव चिन्ह मिलाएर त्यस्तो लोगो प्रयोगमा ल्याएको थियो। तर अहिले भने एमाले एकलौटी आफ्नो चुनाव चिन्ह समेत एमालेको लोगो बनाएपछि माओवादीका नेता कार्यकर्ता आक्रोशित बनेका छन्। अर्कोतिर मन्त्रालय भागबण्डाका विषयमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल असन्तुष्ट बनेको खबर आएको छ। गृह, रक्षा, परराष्ट्र, स्वास्थ्य, महिला, सञ्चार र युवा मन्त्रालय काङ्ग्रेसको भागमा परेको छ भने माओवादी केन्द्रको भागमा अर्थ, ऊर्जा, शिक्षा, भूमि, उद्योग र आपूर्ति मन्त्रालय छन्। एकीकृत समाजवादीले पर्यटन, कानुन, श्रम र सहकारी मन्त्रालय पाउँदा जसपाको भागमा भौतिक, कृषि, वन र सङ्घीय मन्त्रालयहरू छन्। आफ्नो भागमा थोरै मन्त्रालय परेको भन्दै एकीकृत समाजवादीका अध्यक्ष नेपालले असन्तुष्टि जनाएका छन्। उनी निकट एक नेताले भनेका हुन्, हामीलाई 4 मन्त्रालय दिएको छ, यसमा खास चित्त बुझेको छैन, त्यसैले को मन्त्री हुने, कहिले शपथ हुने भन्ने बारे अहिले नै केही निर्णय भएको छैन, नेपाल निकट नेताले भने। मागे जति मन्त्रालय नपाएपछि तत्काल सरकारमा जाने कि नजाने भन्नेमा नेपालको पार्टी अन्यलमा देखिएको छ। गठबन्धनले मन्त्रालयको भागबण्डा मिलाउन नसक्दा देउवा सरकारको महत्त्वपूर्ण मन्त्रालयमा झन्डै 3 महिनादेखि अर्थविहीन रहेको छ।